1 जुन 2001, राति 8 बजेर 30 मिनेट, काठमाडौँको नारायणहिटी दरबार। बाहिरबाट सबै कुरा सामान्य देखिन्थ्यो र यस शाही महलको पर्खालभित्र एउटा यस्तो आँधीले आकार लिइरहेको थियो जसले केही घन्टामै नेपालको इतिहासलाई सधैँका लागि बदल्नेवाला थियो। यो त्यही दरबार थियो जहाँ राजा वीरेन्द्रलाई भगवान विष्णुको अवतार मानिन्थ्यो, जहाँ हरेक निर्णय एउटा परम्परा र शक्तिको प्रतीक हुन्थ्यो। र त्यस रात यस पवित्र ठाउँको जग हल्लिनेवाला थियो। बिस्तारै शाही परिवारका सबै सदस्यहरू एउटा विशेष पारिवारिक भोजनका लागि एकीकृत भइरहेका थिए र यही भिडको बीचमा उपस्थित थिए युवराज दिपेन्द्र, एउटा यस्तो नाम जो केही समयपछि एउटा भयानक रहस्य बनेर रहनेवाला थियो। राति 9 बजेर 15 मिनेट, दरबारभित्र हाँसो र कुराकानीका आवाजहरू गुन्जिरहेका थिए र यी आवाजहरूको पछाडि लुकेको तनाव कसैलाई देखिरहेको थिएन। युवराज दिपेन्द्र त्यस साँझ सामान्य थिएनन्। उनको आँखामा एउटा अनौठो छटपटी र भित्रै भित्रै जलिरहेको रिस प्रष्ट झल्किन्थ्यो। भनिन्छ कि उनी आफ्नो जीवनको सबैभन्दा ठूलो सङ्घर्षबाट गुज्रिरहेका थिए, एउटा यस्तो सङ्घर्ष जो आफ्नै परिवारको विरुद्धमा उभिएको थियो। रक्सी र नसालु पदार्थको नसामा डुबेका दिपेन्द्र बिस्तारै आफूलाई गुमाउँदै गइरहेका थिए र यसैबीच उनले त्यो कदम चाले जसको कल्पनासम्म कसैले गरेका थिएनन्। राति 9 बजेर 30 मिनेट, अचानक दरबारको शान्तिलाई गोलीको आवाजले चिरिदियो। केही सेकेन्डमै सबै कुरा परिवर्तन भइसकेको थियो। युवराज दिपेन्द्र, जो केही समय अघिसम्म एउटा राजकुमार थिए, अब आफ्नै परिवारको विरुद्धमा उभिएका थिए। एकपछि अर्को गोली चल्यो र हेर्दा हेर्दै शाही परिवारका सदस्यहरू भुइँमा ढल्न थाले। राजा वीरेन्द्र, जो सधैँ शान्ति र स्थिरताका प्रतीक रहे, यस अँध्यारो खेलको शिकार भइसकेका थिए। रानी ऐश्वर्यले आफ्नो परिवारलाई बचाउने कोसिस गरे र यस रगतले भरिएको रातमा कोही पनि सुरक्षित थिएन। महलभित्र चिच्याहाट, रगत र डरको यस्तो दृश्य बनिसकेको थियो जसलाई शब्दमा बयान गर्न मुस्किल थियो। यो कुनै साधारण हमला थिएन, एउटा यस्तो नरसंहार थियो जसमा सत्ता, भावना र रहस्य एकैसाथ ठोकिरहेका थिए। केही मिनेटमै नेपालको शाही परिवार लगभग समाप्त भइसकेको थियो र यसैबीच युवराज दिपेन्द्र आफै पनि गम्भीर घाइते भएर भुइँमा ढलिसकेका थिए। राति 10 बजेपछि दरबारका ढोकाहरू बन्द गरिए र बाहिरी दुनियाँलाई यस भयानक सत्यबाट टाढा राखियो र प्रश्नहरू उठ्न थालेका थिए। के यो सबै केवल एउटा आवेशमा लिएको निर्णय थियो वा यसको पछाडि कुनै गहिरो षड्यन्त्र लुकेको थियो? के साँच्चै एउटै मान्छेले पुरा शाही परिवारलाई सखाप बनाइदियो या त यो कथा जति देखाइयो त्योभन्दा कैयौँ गुणा जटिल थियो? आगामी केही घन्टामा नेपालको सत्ताको केन्द्र पूर्ण रूपमा परिवर्तन भइसकेको थियो। घाइते अवस्थामा रहेका दिपेन्द्रलाई राजा घोषणा गरियो र उनी होसमा थिएनन्। यो एउटा यस्तो अनौठो र रहस्यमय क्षण थियो जहाँ एक कथित हत्यारा नै देशको राजा बनिसकेको थियो। 3 दिनपछि उनको पनि मृत्यु भयो र यसैसँगै अर्को एउटा प्रश्न सधैँका लागि अनुत्तरित रहन गयो। त्यसपछि गद्दी सम्हाले ज्ञानेन्द्र शाहले, एउटा यस्तो नाम जो यस पुरै घटनाको क्रममा दरबारमा उपस्थित थिएनन्। यही कुराले यस रहस्यलाई अझ गहिरो बनाउँछ। के यो केवल एउटा संयोग थियो वा यस रगतको कथाको पछाडि अरू कोही छायामा लुकेको थियो? नेपालका जनता सडकमा ओर्लिए। आक्रोश र शङ्का दुवै चरम सीमामा थिए र सत्य कहिल्यै पूर्ण रूपमा बाहिर आएन। समय बित्दै गयो र जुन 1, 2001 को त्यो रात आज पनि एउटा पहेली बनेर रहेको छ। नारायणहिटी दरबारका पर्खालहरू आज पनि त्यस रगतको कथालाई आफ्नो गर्भमा लुकाएर बसेका छन्, जहाँ हरेक कुनाबाट एउटा प्रश्न उठ्छ। के यो केवल एउटा राजकुमारको पागलपन थियो वा एउटा योजनाबद्ध षड्यन्त्र जसलाई इतिहासको अँध्यारोमा सधैँका लागि गाडिदियो?